सल्यानको शारदा नदीमा पौडी खेल्ने क्रममा डुबेर एक युवाको मृत्यु भएको छ। मृत्यु हुनेमा शारदा नगरपालिका 2 डाँडा गाउँका 18 वर्षीय सुदर्शन उपाध्याय रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार सोमबार दिउँसो शारदा नगरपालिका 1 श्रीनगर स्थित शारदा नदीमा साथीसँग पौडी खेल्ने क्रममा उपाध्याय डुबेका थिए। डुबेको खबर पाएपछि स्थानीय बासिन्दा र प्रहरीले खोजी कार्य थालेको थियो। प्रहरी निरीक्षक रेशम खत्रीका अनुसार खोजीका क्रममा उपाध्याय पौडी खेलिरहेको स्थानमै नदीको पानीभित्र जालीमा अड्किएको अवस्थामा मृत फेला परेका थिए। मृतकको शव यतिबेला पोस्टमार्टमका लागि सल्यान जिल्ला अस्पतालमा लगिएको प्रहरीले जनाएको छ।